यो एउटा कुरा साउनमा व्रत बस्नेले छोड्नै हुँदैन। भिडियोको कमेन्ट बक्समा ओम नमः शिवाय लेखिदिनु होला। इष्टमित्र आफ्ना व्रत बस्ने साथीलाई यो धेरैभन्दा धेरै यी भिडियोहरू सेयर गर्नुहोला। र हजुरलाई म के भन्छु भने शास्त्री सन्तोष युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न म अनुरोध गर्छु। हेर्नुहोस्, यो एउटा कुरा एकदम महत्त्वपूर्ण छ, तर हामीले गर्दैनौँ। सर्वप्रथम महादेवको पूजा गर्दै हुनुहुन्छ नि भस्म हुन एकदमै जरुरी छ, भस्म हुन। र दोस्रो नम्बरमा रहेको छ यी माला, यो एकदमै महत्त्वपूर्ण छ। माला हुन, रुद्राक्षीको माला हुन पनि उत्तिकै जरुरी छ। भस्म र माला पूजा गर्दाखेरि हजुरहरूसँग भयो भने अत्यन्तै ऊर्जा मिल्छ, जसले गर्दाखेरि व्रतको पनि खुब आनन्द आउँछ। त्यस कारणले हामीसँग यस्ता मालाहरू पनि छन्, यस्ता रुद्राक्षीहरू पनि छन्, ओरिजिनल छन्, जुन हजुरहरूले एउटा मात्रै यताबाट लाउन सकियो घाँटीमा, अथवा मालै लगाउँछु भने पनि हामीसँग माला छन्, साना माला लगाउँछु भने पनि माला छन्। तर हजुरहरूले नक्कली रुद्राक्ष किनेर यो व्रत बस्दाखेरि लगाउनु भयो भने त्यति ऊर्जा नमिल्न सक्छ। त्यही भएर सक्कली रुद्राक्ष लगाएर ऊर्जावान भएर भस्म लगाएर व्रत बस्नुहोला, हजुरहरूको व्रत अवश्यमेव सफल हुन्छ। अब यो भस्म र यो रुद्राक्षको त महिमा यतिसम्म छ, कुनै दिन समय मिल्यो भने चर्चा गरौँला। अहिलेलाई पनि हजुरहरूलाई सतर्क गराउँदै रुद्राक्ष र भस्म अनिवार्य लगाउन म अनुरोध गर्छु। हर हर महादेव।